Hello and welcome all. आजको यस भिडियोमा हामीले हाम्रो यो जति पनि कम्प्युटर ल्यापटपहरूमा चाहिँ माइक्रोसफ्ट अफिस वर्ड कसरी डाउनलोड गर्ने र कसरी एक्टिभेट गर्ने भनेर चाहिँ सिक्न जाँदैछौँ। ओके, सुरु गरौँ है त। सुरुमा चाहिँ हामी जुनै कुनै ब्राउजरमा चाहिँ गएर चाहिँ हामीले के गर्नु पर्यो भन्दा यो अफिस कस्टमाइजेसन टुल सर्च गर्नु पर्यो। त्यसपछि हाम्रो यो सुरुको वेबसाइट आउँछ कस्टमाइजेसन टुलको, त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो अब यो आर्किटेक्चरमा 64 बिट राख्नुपर्छ। अब हामीले कुन चाहिँ प्रोडक्ट डाउनलोड गर्ने हो त्यो चुज गरौँ। मैले चाहिँ यो अफिस 24 LST volume यो वाला गर्नुपर्छ। अनि यसमा चाहिँ हामीले के गरौँ भन्दा गर्नुपर्छ। अब हामीले यसमा के चाहिने हो, जे जे चाहिन्छ त्यही त्यसलाई टिकमा गर्नु पऱ्यो। अहिले चाहिँ मैले चाहिँ जस्ट यो पावर पोइन्ट, वर्ड र एक्सेल मात्रै गर्छु। यो सबै गऱ्यो भने चाहिँ हामीलाई डाउनलोड हुन चाहिँ धेरै टाइम लाग्छ। अनि यो हाम्रो ल्याङ्ग्वेजमा चाहिँ यो युनाइटेड स्टेट्स भन्नेवाला चुज गर्नुपर्दछ। अनि यसरी नेक्स्ट गर्नुपऱ्यो। अनि अब हामीले यो यसलाई एज it is छोड्नु पऱ्यो। त्यसपछि हामीले नेक्स्ट गरेर अब यो अटोमेटिकली चेक फर अपडेट्सलाई यसलाई चाहिँ अफ गरिदिउँ। अनि यो पनि हामीले यसलाई अफ गरिदिउँ। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि यो KMS भन्ने छ, यसलाई यत्तिकै छोडौँ। त्यसपछि नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि अब यो पनि नेक्स्ट गरौँ। त्यसपछि हामीले यो यहाँ चाहिँ फिनिस गर्नुपर्ने हुन्छ। यो यसरी तल गएपछि यो फिनिस भन्ने एउटा बटन आउँछ। अनि यो फिनिसमा क्लिक गरेर यो एक्सपोर्ट गर्नुपर्छ। यो एक्सपोर्टमा क्लिक गरौँ। अनि त्यसपछि हामीले चाहिँ यो अफिस ओपन XML format भन्ने यो दोस्रो अप्सन XML फर्मेट्समा क्लिक गरेर ओके गरौँ। त्यसपछि हाम्रो यो लाइसेन्स एग्रिमेन्ट हुन्छ, त्यसलाई टिक लगाएर एक्सपोर्ट गरौँ। अनि यो हाम्रो यसरी यो एक्सपोर्ट भएर बस्छ। अब यो गरिसकेपछि हाम्रो चाहिँ अब डिप्लोइमेन्ट टुल डाउनलोड गर्नुपऱ्यो। अफिस सर्च बारमा गएर अफिस यो डिप्लोइमेन्ट टुल डाउनलोड गर्नुपर्छ। यो वेबसाइट आउँछ, यसमा क्लिक गरौँ। अनि त्यसपछि हाम्रो यो डाउनलोड भन्ने अफिस डिप्लोइमेन्ट टुल भन्ने हुन्छ, त्यसलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यो डाउनलोड हुन्छ। अब यो दुईवटा डाउनलोड भएपछि जहिले पनि हामीले सी प्रोग्राममा गर्नुपर्छ। जस्तो यो एउटा फोल्डर बनाउनुपर्छ। फोल्डर के बनाउँ भन्दा हाम्रो जस्तो मैले चाहिँ अफिस 2024 गरेर एउटा फोल्डर बनाउँछु। अब मैले जति पनि अघि डाउनलोड गरेको कुरा थियो त्यो चाहिँ मैले यही फोल्डरमा राख्नुपर्ने हुन्छ। जस्तो हाम्रो डाउनलोडमा गएर यो दुईवटा हाम्रो यो डिप्लोइमेन्ट टुल र कस्टमाइजेसन टुल चाहिँ यसलाई चाहिँ हामीले कपी गरेर त्यही हामीले बनाएको त्यो सी प्रोग्रामको फोल्डरमा राख्नुपर्ने हुन्छ है त। अरू फोल्डरमा चाहिँ राख्नु हुँदैन। यसमा लिएर पेस्ट गरौँ। अब चाहिँ हाम्रो यसमा आइसकेको छ। अब चाहिँ हामीले यस लगत्तै एउटा नोटप्याड पनि खोलेर राखौँ, किनकि त्यो सजिलो हुन्छ। एउटा नोटप्याड खोलौँ। अब हामीले यो नोटप्याडमा के गरौँ भन्दा मैले न्यू फाइल गर्छु। अब यसमा के सर्च गर्ने भन्दा जस्तो deployment office deployment tool for यो गरौँ, office deployment tool for 2024 लेखौँ न त। LOIMN tool for 2024 भनेपछि यो आउँछ। त्यसमा चाहिँ हामीले एउटा XML file चाहिँ उस गरौँ, यो होइन, यो LST 2024 भन्ने। यसमा गएर हाम्रो यो install office LST 2024 by using the office deployment tool भनेको छ, त्यसमा क्लिक गरौँ। अनि यो हाम्रो यो सेटअप फरवार्ड स्ल्यास यसलाई कपी गरेर चाहिँ हाम्रो नोटप्याडमा राखौँ, अहिलेलाई यो काम लाग्छ। अनि त्यसपछि के गर्ने भन्दा हाम्रो अघिको फोल्डरमा गएर, यो फोल्डरमा गएर चाहिँ के गर्ने भन्दा यो डिप्लोइमेन्ट टुललाई चाहिँ रन एज एडमिनिस्ट्रेसन गर्ने, यो गरेर नै। अनि जति पनि हाम्रो यसलाई एस गर्ने, अनि यो लाइसेन्स हुन्छ त्यसलाई टिक मार्क लगाएर कन्टिन्यू गर्ने। अनि अब हाम्रो कुन चाहिँ फोल्डर हो त्यो फोल्डर चुज गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो सी प्रोग्रामको अफिस 2020 फोल्डर हो, त्यसलाई चुज गर्ने। त्यसपछि ओके गरेपछि यो यहाँ सेटअप भनेर आउँछ। अब हामीले के गर्नुपर्छ भन्दा एउटा कमान्ड प्रम्प्ट, अब CMD लेखेर हाम्रो कमान्ड प्रम्प्टलाई पनि ओपन गर्नुपर्ने हुन्छ। र अब कमान्ड प्रम्प्टलाई चाहिँ रन गर्ने। अब यसमा चाहिँ के गर्नु पर्यो भन्दा हामीले चाहिँ अब त्यो लोकेसन, जस्तो हाम्रै फोल्डरको लोकेसन चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो यो हामीले भर्खर बनाएको फोल्डरको भित्र भएको यो लोकेसन भन्ने यो माथिको हो, यो लोकेसनलाई यसरी कपी गरेर कन्ट्रोल C गरेर कमान्ड प्रम्प्टमा चाहिँ के गर्ने भन्दा CD change directory अनि यो लोकेसन कन्ट्रोल V गर्नु पर्यो। अनि यो हाम्रो फोल्डरमा जान्छौँ। अनि त्यसपछि त्यो फोल्डरभित्र चाहिँ हाम्रो यो नोटप्याडमा यो सेटअप xml.xml भन्ने यसलाई चाहिँ हामीले कन्ट्रोल Z, यसलाई कन्ट्रोल C गरेर हो त्यो लोकेसनमा चाहिँ यो सेटअप चाहिँ हामीले रन गर्नुपर्ने हुन्छ। हामीले यो कमान्ड प्रम्प्टमा चाहिँ हाम्रो यो यसरी यो कमान्ड प्रम्प्टमा हामीले त्यो सेटअप XML file अनि हाम्रो लोकेसन रन गऱ्यो भने यसरी चाहिँ माइक्रोसफ्टको चाहिँ डाउनलोड हुन्छ। यो डाउनलोड हुन चाहिँ केही समय लाग्छ। अब हामीले 2024 भएन भने चाहिँ 2021 गर्दा पनि हुन्छ। यसरी डाउनलोड हुन्छ। यो चाहिँ हल्का टाइम लाग्छ। अब यो हाम्रो इन्टरनेटको स्पिड अनुसार डिपेन्ड गर्छ। अब यो डाउनलोड भइसकेपछि चाहिँ म कसरी यसलाई एक्टिभेट गर्ने भनेर सिकाउनेछु। ओके, केही समयको वेटिङ पछि यो माइक्रोसफ्ट वर्डहरू डाउनलोड भएको छ। अब यसलाई हामीले यसरी क्लोज गर्छौँ अनि योलाई पनि क्लोज गरेर अब हेरौँ डाउनलोड भयो कि भएन। ओके, सर्च बारमा क्लिक गरौँ। अब हाम्रो अल एपमा गएपछि यसरी हाम्रो चाहिँ यो एक्सेल आएको छ है त। अब हाम्रो डाउनलोड त भएको छ तर यो एक्टिभेट चाहिँ हुँदैन। अब यसमा हाम्रो एकाउन्टमा गएर हेऱ्यो भने यो चेक, यो चाहिँ this product is unlicensed भनेको छ। अब यसलाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो। त्यसको लागि चाहिँ के गर्ने भन्दा सर्च बारमा पावर सेल सर्च गर्ने, विन्डोज पावर सेललाई चाहिँ हामीले रन गर्ने। अनि रन गरेपछि चाहिँ हामीले के एउटा कोड हान्नुपर्ने हुन्छ। भइसकेपछि हामीले चाहिँ IRM अनि स्पेस HTTPS अनि colon colon forward slash forward slash MESS mass GRAVE mass grave dot DEV अनि फरवर्ड स्ल्यास GET get अनि स्पेस, त्यसपछि हाम्रो यो पार सिम्बल, त्यसपछि स्पेस अनि त्यसपछि IEX यो हानेर चाहिँ हामीले रन गर्नु पर्यो। इन्टर थिचेपछि हामीलाई अप्सनहरू दिन्छ, यसलाई एस गर्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो अब के के एक्टिभेट गर्ने हो, जस्तो एक नम्बरले भने हाम्रो विन्डोज एक्टिभेट गर्नु पऱ्यो भने 1 नम्बर थिच्नु पऱ्यो, अनि एमएस अफिस हो भने 2 नम्बर थिच्नु पऱ्यो। मैले चाहिँ 2 नम्बर क्लिक गर्छु। त्यसपछि हामीलाई चाहिँ अब यो इन्स्टल ओबुक भनेको छ, अब 1 क्लिक गर्नु पऱ्यो, 1 क्लिक गर्छु। त्यसपछि यहाँ चाहिँ सम प्रोसेसिङ हुन्छ, एकछिन वेट गरौँ, एकछिन वेट गरौँ। एउटा प्रोसेसिङ भइसकेपछि हामीलाई सक्सेसफुल भन्छ। सक्सेसफुल भएपछि हाम्रो एमएस अफिस वर्ड चाहिँ एक्टिभेट हुन्छ। ओके, हुँदैछ। ओके, now अब के भन्यो, अफिस is permanently activated भन्यो, त्यसपछि सक्सेसफुल। ओके, अनि प्रेस एनी की भनेपछि हामीले जुन कुनै की क्लोज गऱ्यो भने हाम्रो यो कम्प्लिट हुन्छ। अब यसलाई क्लोज गरौँ। त्यसपछि अब हाम्रो एउटा एक चेक गरौँ यो एक्टिभेट भयो कि भएन भनेर। ओके, अब हामी जाउँ, मैले अब अहिलेलाई एक्सेल खोल्छु।
यो एक्सेल खोलेर हामीले एकाउन्टबाट चाहिँ अब यसलाई एकाउन्टमा गएर हो अहिले चाहिँ हाम्रो के भयो, प्रोडक्ट एक्टिभेटेड भन्यो। यसरी चाहिँ हामीले एमएस वर्ड चाहिँ डाउनलोड र एक्टिभेट गर्न सक्छौँ। Thank you.